फेरि पनि यहाँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ है त। ल, देख्न सक्नुहुन्छ है, आजको मौसम चाहिँ हल्का राम्रो छैन, तर फुल चाहिँ बवालै है पछाडितिर। वाउ। र हल्का कामको काम, कामको काम, त्यही भएर बिजी भएर भ्लग चाहिँ खिच्न पाइरहेको छैन क्या मैले। त्यही भएर भ्लग चाहिँ हल्का ढिलो भइरहेछ मेरो। यस्तो बादल लगाइरहेछ है आज चाहिँ, बादल चाहिँ किसिमै लगाइरहेछ। तर हेरौँ, अब छुट्टी मिलाएर म फेरि पनि जानेछु भ्लग खिच्न चाहिँ। तपाईँहरूलाई एकदम कन्टिन्यू तरिकाले एकदमै राम्रो भिडियो दिने प्रयास गर्नेछु। र आज चाहिँ त्यस्तो स्पेसल केही छैन, जस्ट अब गर्मी लाग्छ नि त छिटै, त्यही भएर यसो गर्मीको लागि केही लुगाहरू किनौँ कि भनेर त्यहाँ सिमामुरा चाहिँ एकदमै सस्तो लुगा पाउँछ है। सस्तो र राम्रो लुगा खोज्न छ भने सिमामुरा भनेर ओसुसुमे भयो मेरो पनि। र त्यहाँ जाँदैछु म चाहिँ। र अहिले त जाडै छ, किन अहिले भन्नु होला फेरि। अब ठ्याक्क गर्मी लाग्ने बित्तिकै फेरि महँगिन्छ नि त लुगाहरू। अहिले जाडोमा गएर किनेर राख भन्छ, हल्का सस्तो सस्तोमा अफरहरू पाइन्छ क्या। त्यही भएर हल्का दिमाग लगा पासा होइन, त्यही हो आजको कुरा चाहिँ। र बाटोमा के कस्तो हुन्छ देखाउँदै गर्नेछु म। वा, र बाटोमा देख्न सक्नुहुन्छ गाइस, यस्तो फुलहरू रहेछ। यो बेच्न राखेको कि के हो चाहिँ थाहा छैन है। बवालै छ, भित्र पनि छ, पसल हो कि के रहेछ त्यो चाहिँ थाहा भएन गाइज। र म चाहिँ अहिले सिमामुरातिर जाँदै है त। र जापानमा देख्न सक्नुहुन्छ त्यस्तो लास्टै पुरानो भन्दा पनि पुरानो बिल्डिङहरू पनि छ क्या त्यहाँ। त्यो ठुलो बिल्डिङ देख्नु हो, पुरै धमिरा लागे जस्तो हो, के हो खै। त्यस्तो बिल्डिङहरू अलिकति ट्याक्क जतन गरेर हामीलाई सस्तोमा दिए नि हुने नि होइन। ट्याक्क लास्ट महँगो के रेन्ट त भा, अनि सब पैसै रेन्टले खाइदिन्छ, त्यसपछि बिलसिल त के हो के हो। र यतातिर यो डाइरेक्सु भन्ने पनि रहेछ है, के हो अब डाइरेक्स भन्ने। देख्नुहुन्छ यो है एकदम पुरानो बिल्डिङ, कोही बस्दैन होला हाल त, पुरै कालै छ। डाइरेक्सु दबाईहरू के के लेखेको छ है त्यहाँ चाहिँ। र यो पुरानो बिल्डिङ अगाडिबाट हेरौँ न कस्तो देखिन्छ है त। र यस्तो रहेछ है, यत्रो ठुलो बिल्डिङहरू न युज भइरहेछ होइन। वा, र जापानमा हाम्रोतिर चाहिँ यो चाहिँ लास्टै धेरै हुने क्या है। मेरो पहिला पहिलाको भिडियोमा पनि देख्नुभएको थियो होला यस्तो। र अहिलेसम्म कसैले नाम चाहिँ बताइदिनु भएन है, थाहा छ भने कमेन्टमा बताइदिनु होला। अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ मैले। र यस्तो है यतातिर घर पनि एकदम ट्रेडिसनल ट्रेडिसनल छ क्या यतातिर। देख्न यताको साइड, यताको साइड, दुइटै साइडतिर ट्रेडिसनल घरहरू मात्र छ क्या फेरि यतातिर। अनि ऊ त्यहाँ माथि डाँडामा चाहिँ स्कुल छ अरे है, सेवाको भन्छ, भनेपछि नर्सरीभन्दा अलि माथिको स्कुल, प्राइमरी, प्राथमिक विद्यालय होला सायद। र त्यस्तो छ है यतातिर चाहिँ। र अगाडितिर चाहिँ यस्तो खेतहरू पनि रहेछ क्या, बाँझो बाँझो खेतहरू होइन। र यहाँबाट मासुको सिधा गयो भने चाहिँ उता निचिनान एकीको बाटोतिर पुग्छ। देख्न सक्नुहुन्छ नेपालमा जस्तो डाँडा काँडा भनेको पुरै बवाल छ। र त्यही हो गाइज कुरा चाहिँ। र देख्न सक्नुहुन्छ है साकुरा फुल्न लागिसकेछ, सेतो हल्का हल्का फुल्दै रहेछ। है बेला चाहिँ भएन है अझ पनि, त्यो फुल्न लागिरहेको छ, देख्न सक्नुहुन्छ है हल्का हल्का, अझ झम्म त भएन त्यही पनि फुल्न लागेछ। वा, र अगाडि चाहिँ बवाल घर रहेछ यो घर चाहिँ, घर हो कि के हो, सरकारी कार्यालय जस्तो छ, दामी रहेछ नि त। अनि पर्रा भन्ने खालको रहेछ घर चाहिँ। र यतातिर चाहिँ सफ्ट ब्याङ्कको पसल रहेछ। र यतातिर चाहिँ म त गोरो देखियो क्या मलाई त आज। अनि धेरै पछि नुहाएर यस्तो होइन, धेरै पछि त के भन्ने, हप्तामा 2 दिन त म नुहाउँछु, नत्र त फेरि ज्यान चिलाइहाल्छ क्या फेरि 2 दिन ननुहाए त। र भित्र चाहिँ मान्छेहरू सफ्ट ब्याङ्किङ रहेछ। मैले पनि पहिला यही why mobile भन्ने गाइज यसको सिम चलाउँथेँ, why mobile 5-6 हजारमा नि, 5-6 हजार बिलमा जम्मा 20 जिबी कि कति दिन्थ्यो, अनि पुग्दै नपुग्ने के तनाव। त्यही भएर अहिले चाहिँ राक्तेनमा चेन्ज गरेँ। अहिले राक्तेन चाहिँ 3300मा अनलिमिटेड। ल घरको अगाडि अगाडि झार रोपेर राखेको छ रुख, के को रुख यस्तो राम्रो छ। देख्न सक्नुहुन्छ त्यहाँ पनि छोडेको बिल्डिङ रहेछ सायद। ए आमा, यस्तो बिल्डिङहरू छ, कति हो त नि छोडेको घरहरू पनि। र यतातिर चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ पनि केरा घारी सुकेर त्यस्तो भएर बसेको रहेछ। वा, डोजर पनि क्युट सानो, यसरी हातले यसरी सुई सुई गरेर चलाइदिनु जस्तै यहाँ।
के बोले भाइ? के बोले?
यहाँ चाहिँ ठुलो रुख रहेछ, यसको यत्रो पनि हुँदो रहेछ त यो त। र फर्स्ट टाइम देखेको थिएँ यसको यत्रो ठुलो रुख। तल यो पनि रहेछ। ओए, यो त फर्स्ट टाइम देखेँ त अन्त मैले त, यत्रो हुँदो रहेछ त यो रुख पनि। वा, र घाम चाहिँ देख्न सक्नुहुन्छ है, ढोकिनै सक्नु भएको छैन क्या आज, मुख देखाउन लाज लागे जस्तो छ होइन। वा, यतातिर पहेँलो कति राम्रो यो पसल रहेछ है, त्यहाँ यक्को लेखेको छ, औषधि पसल के। भिडियो खिच्दा खिच्दा थाकेँ, भाग्न पऱ्यो हल्का।
अरे कहना क्या चाहते हो?
वा, घर यस्तो घर डिजाइन क्या, यस्तो युनिक डिजाइनहरू होइन, यत्तिको चाहिँ घर बनाउन मन छ। अगाडितिर यस्तो फुलहरू रोपेर र माथि चाहिँ देख्न सक्नुहुन्छ जङ्गल, यतातिर फुल, त्यो जङ्गल चाहिँ आधी नाङ्गै भएर रहेछ, ढलाइदियो त रुख जति सबै। यहाँ खेत, अब धान रोप्ने सिजन आउनु लाग्यो होला, यस्तो छ यतातिरको। र यतातिर चाहिँ म छु, कस्तो कन्ट्री साइड जस्तो देखियो होला, बाबा कन्ट्री साइडै हो। र अब केही बेरमै सिमामुरातिर, र त्यहाँ चाहिँ 7-Eleven रहेछ है। र देख्न सक्नुहुन्छ फाइनल्ली सिमामुरा। र त्यहाँ चाहिँ सिमामुरा चाहिँ अब चाहिँ भित्र छिरेर हल्का सस्तो सस्तो लुगाहरू के कस्तो हो म देखाउँछु है त तपाईँहरूलाई। हल्का सस्तो हुन्छ क्या, र ब्रान्ड पनि ठिकै भनौँ, राम्रै हुन्छ। र जिदो हम्बाइकी, वाउ ह्याकुएन। र देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल लुगाहरू छ यतातिर चाहिँ। र हल्का सस्तो नै छ के, यस्तो 1490, 1790। र यस्तो यस्तो छ त्यतिर। निदान पैसा पनि हेर्न सक्नुहुन्छ 1490, एकदमै सस्तो छ के। वा किरै नै कति राम्रो है यो, 2200 रहेछ। वा, यो पनि राम्रो 1700, यस्तो यस्तोहरू छ क्या, यस्तो बवाल छ यतातिर चाहिँ। यतातिर जिन्सहरू पनि छ। वा, यस्तो सस्तो छ क्या, 990 रे होइन, तर किन्छु कि किन्दैन थाहा छैन। 990मा होइन यस्तो बबाल, यो पनि 990 यस्तो छ है। यो झन् 690 जम्मा। ए यो मन पऱ्यो मलाई, 690 रहेछ त होइन। यस्तो यतातिर ठ्याक्क यस्तो देखिन्छ, यस्तो छ है। पर्सहरू चाहिँ देख्न सक्नुहुन्छ सब 990 अरे, अनि ट्याक्ससँग 1089। वाउ, देख्न सक्नुहुन्छ है यस्तो क्वालिटी बवाल छ टक्क। अब चाहिँ हुप्पल देखेको छ, भित्र लुगा पनि लगायो नि त, त्यही भएर भित्र दामी नै जस्तो छ है। वाउ, पकेट, यहाँ पकेट रहेछ, यहाँ पकेट, यहाँ पकेट। ल सपिङ सकाएर अब लुगा सुगा किनेर म बाहिर निस्किसकेको छु। र देख्न सक्नुहुन्छ है घाम चाहिँ बवाल लागिरहेको छ है आज। आज होइन अहिले भनौँ न, अघिसम्म त लास्ट टाइम अँध्यारो थियो। र गाइज लुगा पनि किनिसकेको छु है। लुगा त के भन्ने, एउटा ज्याकेट मात्र लिएको, सस्तै रहेनछ क्या खासै, गाह्रो छ। यो ढ्यान्टडा यस्तो बवाल देखेर चाहिँ आज चाहिँ बाँदर देख्न सक्नुहुन्छ, बडे मनकै तुफान आउला जस्तो छ है, यस्तो छ यतातिर। वाउ, र चाहिँ फर्किसकेको छु अपार्टमा। अब कोठामा गएर देखाउनेछु है त के कस्तो छ भनेर।
वा गाइस, देख्न सक्नुहुन्छ है, यस्तो छ मेरो लुगा। यो आज किनेको। यति प्रगति छ आज, केही छैन अरू। वा, र त्योभन्दा नि म सिरोही चाहिँ देख्न सक्नुहुन्छ मेरो रुख कवाई, तर म कति राम्रो क्युट। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै भयो है। See on the next video है त।